हजारको ब्याग यस्तै हो अहिलेको, त्यही भएर यस्तो नाङ्गै भएको अहिले। आइफोन त वाटरप्रुफ होइन। यो चाहिँ झिङ्गे माछा हो साथीहरू। यो माछा अर्ग्यानिक है, यो केही यो छैन, पालेको पनि होइन, अर्ग्यानिक। हेलो नमस्ते आमा बुबा दाजुभाइ दिदीबहिनी लगायत सम्पूर्ण मेरो साथीहरूलाई स्वागत छ आजको मेरो ब्लगमा। म चाहिँ दीपक लिम्बू। तपाईहरूको हाल खबर के कस्तो छ? मेरो चाहिँ ठिकै छ र मलाई लाग्छ तपाईहरूको पनि ठिकै होला। र आजको ब्लग चाहिँ 64 बिघा माछा मार्नलाई जाँदैछौँ। मेरो बुढी, म, मेरो दिदी, दाई अनि छोरा, तल भाइ पनि छ। चार पाँचजना मिलेर माछा मार्न जाँदैछौँ। कस्तो हुन्छ हेर्नु होला। आज माछा मारिन्छ मारिँदैन, जानु चाहिँ गइन्छ। ठाउँ ठाउँमा भिडियोहरू तपाईँहरूलाई क्लिप देखाउने नै छु, हेर्दै गर्नु होला के कस्तो लाग्छ। यदि नयाँ हुनुहुन्छ भने कमेन्ट र सब्सक्राइब पनि गर्नुहोला। यसो भन्दै मेरो भिडियो अगाडि बढाउन चाहन्छु, हेर्दै गर्नुहोला। अब हामी जाँदैछौँ यहाँदेखि 64 बिघा, अघि तलदेखि आइयो। अब यहाँ चाहिँ बेला भएर दिदी, म, दाई बेला भएर जाँदैछौँ। दुईटा स्कुटीमा चार पाँचजना, तल पनि भाइहरू छ, भाइहरू मिलेर जान आँटेको। हजारको ब्याग अरे, हजारको ब्याग यस्तै हो अहिलेको, बोक्नै नबोकी च्यान बिग्रिने यस्तै हो।
बनाउनु पर्छ।
अनि यस्तो च्यान यस्तो ब्याग त 10 दिन टिक्दैन होला। ल अब चाहिँ हामी जाँदैछौँ। यहाँ के हुन्छ अरे,
वर्षमा एकचोटि लुगा फेर्छ अनि राम्रै राम्रै हुन्छ।
के चाहिँ राम्रै
वन जङ्गल।
त्यस्तो कुरो, त्यही भएर यस्तो नाङ्गै भएको अहिले, नुहाइधुवाइ गरेको अहिले। ओ बुढी, आइफोन त वाटरप्रुफ होइन होइन? अनि यो फोनमा चाहिँ यत्रो महँगो के छ र यस्तो विशेषता यति महँगो परेको? म त एउटा कुरा बुझ्नै सकेको छुइनँ, यो आइफोनको यति महँगो छ। अब ल ब्याट्री ठिक छ। एउटा कुरा विशेषता भनेको चाहिँ मैले यसमा के देखेँ भने मोटो मान्छेलाई पातलो देखाउने र नराम्री मान्छे नराम्रो मान्छेलाई पनि राम्री र ह्यान्डसम देखाउने, त्यति मात्र देखेँ, अरू विशेषता केही देखेको छुइनँ। यो आइफोनको कामै छैन, मेरो लागि बेकार हो। I hate iPhone. बरु सामसुङ के अरे, सामसुङ के निक्लेको छ अहिले, सामसुङ अल्ट्रा ठिक छ, ब्याट्री पनि ठिक छ, बबाल छ, क्यामेरा पनि ठिक छ, नो प्रब्लम। तर आइफोनमा धेरै मैले देखिसकेँ ब्याट्री टिक्नै टिक्दैन, कामै छैन, अनि के फाइदा। हेलो साथीहरू, हेर्नुहोस् यहाँ पुरा पानी परेर, भाइ त यतापट्टि पो रहेछ, पानी परेर पुरै। आज चाहिँ यहाँनिर माछा मार्न आइराखेको थियौँ हामी, तर के गर्नु संजोगवश पानी परेर चाहिँ माछा मार्न पाइएन। यस्तो पानीमा कसरी माछा मार्ने होइन। यहाँ चाहिँ मेरो ससुराली घर हो, यहाँ तलतिर सानो खोला छ, त्यो खोलामा चाहिँ धेरै माछाहरू पाउँछ, हिले, झिँगे माछा अनि के के माछा, मलाई त नाम पनि आउँदैन होइन। यस्तो पानी परेको हुनाले चाहिँ आज माछा मार्नु नपाइने जस्तो अवस्था छ होइन। अब माछा मार्नु लागेको खास चाहिँ, तर माछा मार्नु पाइएन। त्यही पनि मेरो भाइले हाम्रो लागि भनेर अघि मैले भनेको थिएँ माछा मार्नु आउँदैछु भनेर, अघि भनेर चाहिँ माछा मारिराखेको छ यहाँनिर। ल कहाँ छ असिना परेको है? यहाँ हाम्रो लागि भनेर भाइले चाहिँ माछा मारिराखेको रहेछ, माछा केलाउँदैछ यहाँनिर। अघि नै कल गरेर भनेको थियो माछा मार्न जानुपर्छ आउँदैछु मै भनेर, त्यही भएर भाइले चाहिँ भेनाहरूको लागि भनेर मारिसकेर केलाउँदैछ। भाइले मारेर रेडी पारेको रहेछ। यही नै हाम्रो लागि ठुलो कुरा हो। ल जस नमारे पनि खानु पाइने भयो, यसमै खुसी हुनुपर्छ। आफूले मारेर देखाउनु नपाए पनि भाइले मारेर रेडी पारेको रहेछ।
ल हाम्रो आज सम्झिनु
माछा
सरस्वती जङ्गल क्षेत्रबाट आज हाम्रो
माछा तारिँदैछ साथीहरू,
लोकल माछा एकदम अर्ग्यानिक जङ्गलको झिङ्गे माछा भयो, झिङ्गे माछा।
झिङ्गे माछा। यो चाहिँ झिङ्गे माछा हो साथीहरू। यो छ हिले माछा। यहाँ छ यसलाई भन्छ सिप्ली, सिप्ली माछा। यो तपाईँको सिद्रा। यसरी अब तारिँदैछ। यहाँ पनि सब कुरा सिजनिङ गरिराखेको साथीहरू। आज चाहिँ भव्य हुन्छ है। नमारे पनि खानु पाइयो, त्यसमै ठुलो कुरो छ। पारी चाहिँ धानहरू गोडिराखेको छ पर त्यहाँ माइजू यता हेर्दा हुनुहुन्छ, त्यहाँ मामा चाहिँ बसेर हेर्दैछ, माइजूले चाहिँ धान गर्दैछ।
सानो भाइले मारेर
मारेर खानु पाइयो। ल यो चाहिँ माछा खाऊँ न।
बसाइदिन्छु उता बस। त्यसो नली के गर्नु पर्दैन भात सात।
अड्किन्छ भने नि झिँगे माछा त ठुलोको यो पनि निस्किन्छ क्या।
यो कुन माछा भयो? यो दामी हुन्छ है।
सिप्ली कि के अरे त्यो अर्को?
सुती हो, खाएको सुती।
सुतली, सुत्लीमा यो हुँदैन।
त्यसलाई राख्नु पनि पर्दैन क्या त्यो।
हेलो साथीहरू, सबले खाएर छोडिसके, म चाहिँ अझ पनि हानिराखेको छु। ससुराली घरमा आएर चाहिँ भव्य। अब यो चाहिँ खोलाको माछा अर्ग्यानिक है, यो केही यो छैन, पालेको पनि होइन, अर्ग्यानिक मारेको हो। आज खासमा माछा मार्न आएको तर मार्नु पाएन। त्यही पनि मेरो सालो भाइले हाम्रो लागि भनेर रेडी पारेको रहेछ। पानी परेर नमारेको हो, मार्नु पाइएन। त्यही पनि नमारे पनि मजाले चाहिँ खाइयो है। हेर्नु ल, तौबा लोकल, यहाँ पनि माछा पनि लोकल, सिधै छ।
ल।
भाइ मुझे दे दो, फिर मछली लेकर दे दो, मुझे दे दो।
भयो।
आज चाहिँ अर्ग्यानिक माछा, खोलाको माछा अर्को भिडियोमा नआइन्जेलसम्म बाई बाई,